तपाईँको मन्थलीमा तपाईँको 3देखि 4सम्म कन्टेनर 40 फिटको कन्टेनर आउँछ।
अनि तपाईँहरूको आफ्नो रिटेलिङ पनि छ कि?
रिटेलिङ चाहिँ छैन, खालि होलसेल मात्रै।
हाम्रो डिस्ट्रिब्युसन च्यानल छ, अल ओभर अस्ट्रेलिया सप्लाई हुन्छ।
समहाउ I think हामीले हाम्रो सेकेन्ड जेनेरेसनलाई सिकाउने यो हाम्रो चान्स होइन।
ए, चामल भन्नु है है।
चामलमा लक्ष्मी पूजामा तपाईँको मालामा चामल भरेर नि त्यहाँ माथि पैसा है।
ए हो, यो वेयर हाउस यो के रेन्टमा आउँछ कि तपाईँहरूले लिनुहुन्छ कि?
हजुर, यो चाहिँ हामीले लास्ट इयर लिएको।
नेपालीहरूले नै फार्ममा चाहिँ यो उब्जाएको यो रायो साग कालो।
वा
फर्स्ट पे आयो 500 अस्ट्रेलियन डलर ट्याक्समा, ब्याङ्कमा। त्यो पे है, त्यो क्लिनिङको पे, वा $500 होइन, आफ्नो कमाइ फर्स्ट।
राइट। पहिलो जब
मेरो पहिलो जब चाहिँ तपाईँको car washing.
Move Media presents Yo Nepali Sir Uchali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, 7 Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
अस्ट्रेलियामा बसोबास गर्नुभएका नेपालीहरू विभिन्न क्षेत्रमा संलग्न हुनुहुन्छ। सायदै कुनै क्षेत्र होला जहाँ नेपालीहरूको संलग्नता नभएको। त्यस्तै एउटा दम्पति फरक व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँहरूको यो कार्यक्षेत्रमा म आइपुगेको छु। जाउँ, उहाँहरूलाई गएर एकचोटि भेटघाट गरौँ।
हिँड्छु म सधैँ शिर उचाली, जहाँ पुगे पनि म नेपाली, जहाँ
स्वागत छ।
ए, thank you, thank you, thank you.
Welcome दाई सगुन ग्रुपमा।
यो तपाईँहरूको वेयर हाउस?
हजुर,
वाउ।
झन्डै 2 दशकदेखि सिडनीलाई कर्मथलो बनाउँदै आएका भूषण कक्षपति, जो आफ्नी जीवनसङ्गिनी सलिनाको सहयोगमा अस्ट्रेलियाभरि नेपाली उत्पादन फैलाउन तल्लीन छन्। सगुन ग्रुपको नाममा स्थापित यो व्यावसायिक संस्थाले यहाँका नेपालीहरूको माग अनुरूपका सामग्रीहरू भित्राएको मात्रै छैन, अस्ट्रेलियामा नेपाल चिनाउने काम पनि गरिरहेको छ।
कम्प्लायन्स मिट गर्न अलिक गाह्रो छ हाम्रो नेपाली प्रडक्टको लागि, तर हामीले चाहिँ सकेसम्म मिल्ने जतिलाई मिलाएर ल्याएका छौँ।
है। ए, कसरी चेकिङ गर्छ त यिनीहरू?
तपाईँको प्रोसेस छ जस्तै बायोसेक्युरिटीको इन्सपेक्सनदेखि दुईवटा टाइपको इन्सपेक्सन हुन्छ होइन। जस्तै फर्स्टको चाहिँ सब पोर्टबाट चाहिँ उहाँहरूले हामीलाई डाइरेक्सन दिनुहुन्छ, हामीले सबै डकुमेन्ट्सहरू अपलोड गरेको हुन्छौँ थ्रु our broker.
त्यो ल्याउँदाखेरि नै पोर्टमै? ए,
अनि त्यसपछि चाहिँ अनि उहाँहरूले सबै चेक गरेर ओके अब चाहिँ अनप्याक गर्नुहोस्, कन्टेनर खोलेर अनप्याक गर्नुहोस् भनेर डिरेक्सन पठाउनुहुन्छ। अनि कन्टेनर हामी यहाँ ल्याउँछौँ बाहिर, अनि त्यसपछि खोलेर अनि हामीले सबै तपाईँको राम्ररी इन्सपेक्सन गरेर, जस्तै कन्टेनर बाहिर माटोहरू छ कि छैन, यो एकदमै इम्पोर्टेन्ट छ है, घाँसहरू छ कि छैन, सबै चेक गर्छ। त्यो चाहिँ सबै मेरो मैले गर्नुपर्ने हुन्छ। I have done the training होइन। अनि त्यसपछि चाहिँ हामी सबै अनप्याक गरेर प्यालेटाइज गरेर उहाँहरूले अब जस्तै चिउरा, कोदो फापर, तिल, यिनीहरू सबैलाई साइड गरेर एक ठाउँमा राख्नुपर्ने हुन्छ।
अनि सबै यति स्टक राख्नुहुन्छ है तपाईँहरूले?
हजुर हजुर, तपाईँको मन्थलीमा तपाईँको 3देखि 4सम्म कन्टेनर 40 फिटको कन्टेनर आउँछ।
ए, अनि तपाईँहरूको आफ्नो रिटेलिङ पनि छ कि?
रिटेलिङ चाहिँ छैन, रिटेल गर्दैनौँ, खालि होलसेल मात्रै।
ए, तपाईँ होलसेल गर्नुहुन्छ अनि प्रायः चाहिँ नेपालीहरू आएर नै रिटेल गराउनुहुन्छ कि कसले?
हजुर हजुर, नेपालीहरूले, इन्डियन
हाम्रो डिस्ट्रिब्युसन च्यानल छ, अल ओभर अस्ट्रेलिया सप्लाई हुन्छ।
अनि धेरै जसो रिटेलर्सहरू चाहिँ नि नेपाली ओन नै छ,
हजुर, हाम्रो कस्टमरमा 70% त नेपाली छ, केही चाहिँ इन्डियन र यो पाकिस्तानी र बङ्गाली सबहरू पनि छ।
उहाँहरू पनि हुनुहुन्छ।
हाम्रो भाइहरू चाहिँ हाम्रो बिजनेसको बिगिनिङदेखि नै सँगै हुनुहुन्छ सबैजना।
ए, कति भयो तपाईँहरूको यो बिजनेस स्टार्ट गरेर?
6 इयर्स भयो।
6 इयर्स भयो।
हजुर।
भनेपछि सुरुवात गरेको केही बेरपछि चाहिँ कोभिड सोभिड लाग्यो यता।
हामीले स्टार्ट गर्दा कोभिड ठ्याक्कै अगाडि सुरु गरेको थियौँ, अनि त्यसपछि कोभिड सुरु भइहाल्यो, अनि अब सबै बन्द भइहाल्यो।
त्यही त।
कन्टेनर आउने फर्स्ट कन्टेनर पछि सेकेन्ड कन्टेनरमा अनि बन्द भइहाल्यो। 6 मन्थ हामीले यतिकै ताला बन्द गरेर रेन्ट चाहिँ दिइरह्यौँ ओनरलाई होइन।
ए
त्यति बेला हामीले ओन गरेको थिएनौँ, हामी रेन्टमै थियौँ।
अँ डिस्करेज हुनुभयो?
अनि बन्द गरेर अलिअलि हजुर बिगिनिङमा त भइहाल्छ नि अलिअलि, तर अब यस्तो पनि थियो खोलिन्छ, हामीले फेरि गर्छौँ फेरि सुरु गर्छौँ भन्ने चाहिँ एउटा हाम्रो त्यो थियो।
अलिअलि हुनुभयो। त्यही त, भर्खर स्टार्ट गरेर
You can do it भन्ने चाहिँ।
हजुर
अब अहिले राम्रोसँग गइरहेछ।
हजुर, अहिले चाहिँ हाम्रो तपाईँको नेपाली मार्केटमा हामीले सबै प्रोडक्ट चाहिँ राम्रै लिड गरेर होइन, अहिले अब महिनामा सबै प्रोडक्टहरू मिसाउँदाखेरि चाहिँ 8-10 वटा कन्टेनर पनि आउँछ हाम्रो। हाम्रो कोर प्रोडक्ट चाहिँ अब महिनामा 4वटा आयो भने अब यो वाइवाईदेखि बेभरेजहरू सबै गर्दाखेरि चाहिँ 8देखि 10सम्मको आउँछ पर मन्थ।
सबै बाइसप आउँछ होइन? जस्तो यो थकाली दाल भयो, अन्य अरू दाल पनि मैले यहाँ देखिरहेको छु, त्यसको क्लाइन्टिल चाहिँ नि मोस्टली नेपाली नै हो खालि
थकालीको चाहिँ तपाईँको नेपाली नै भयो मोस्टली होइन।
बढी?
तर अब जस्तै त्यहाँ देख्नुभएको रातो दाल, यो उरिदको दाल, यिनीहरू चाहिँ इन्डियन हजुर सबैजना बङ्गलादेशी
इन्डियन, पाकिस्तानी, बङ्गलादेशी।
तर इभन थकाली पनि अब हरेक चाहिँ इन्डियन सपहरूमा उनीहरूले राख्न थालेको भएर बिस्तारै चाहिँ उनीहरूले पनि यो ट्राई गरेर बिस्तारै पपुलारिटी गेन गर्दै गरेको देखेको छ हामीले।
भयो खान्छ।
भनेपछि तपाईँहरूको मेनली कस्टमर्सहरू चाहिँ नि यही साउथ एसियन्सहरू बढी छन्, त्यो मध्येमा पनि बढी नेपाली होला कि के?
साउथ एसियन्स हजुर बढी नेपाली।
बढी नेपाली। ए
जस्तै अब यो प्रडक्टहरू तपाईँको यो रिक्स आइटम जस्तै हो क्या तपाईँको, हामीले जस्तै यो मिक्स स्प्लिट भन्छौँ नि होइन, तपाईँको स्प्लिट नै हुनु पऱ्यो क्या। अनि जब उहाँहरूले यो टेस्टिङमा लानुहुन्छ हेर्नुहुन्छ त्यति बेला अब यहीँ आउँदा पनि यहाँ डल्लो खालके देख्नुभयो भने सबै नै हामीले चाहिँ
राइट,
होल ग्रेन चाहिँ एउटा मात्रै पाउनु पऱ्यो।
डिस्कार्ड गर्नुपर्छ।
रिस्क तपाईँहरू।
रिक्स छ यो तपाईँको। जस्तै यो तिल भयो होइन, तिल तपाईँको एभ्री टाइममा टेस्टिङमा जान्छ। अहिलेसम्म चाहिँ टेस्ट चाहिँ पोजिटिभ छ, राम्रो छ।
अनि त्यो टेस्टिङको एक्सपेन्सेस कसले बेहोर्छ?
हामीले नै बिहोर्नुपर्छ हजुर।
तपाईँहरूले बेहोर्नुपर्छ?
अफिसर आएको पनि हामीले तपाईँको एभ्री हाफ एन आवरको पे गर्नुपर्छ।
ए
जस्तै बायोसेक्युरिटीको अफिसरको पनि उहाँहरूको एभ्री 15 मिनट्स एभ्री 30 मिनट्सको चार्ज हुन्छ, $40देखि $60सम्मको, त्यो हामीले बेयर गर्नुपर्छ।
ए
अनि टेस्टिङको छुट्टै चार्ज हुन्छ फेरि
ए त्यो सबै तपाईँहरूले नै बेयर गर्नुपर्छ?
हजुर। अनि त्यो डम्प गर्नु पऱ्यो भने पनि त्यसको फेरि छुट्टै चार्ज हुन्छ, जहीँ तहीँ डम्प गर्नु पाएन, तपाईँको क्वारेन्टाइन अप्रुभ त्यो डम्प गर्ने ठाउँमा गएर फाल्नु पऱ्यो
डिटेलमै चेक गर्छ हो?
डिटेलमा। हजुर हजुर
त्यो आएर खालि यसो झटारो टार्ने होइन?
होइन होइन, यसरी बक्स खोल्ने भयो अनि अब यो प्रडक्ट निकाल्यो, मैले पनि आत्तिएर गएर निकालेर दिनु पाएन, उहाँहरूले नै, म चाहिँ उभिने मात्रै हो, किनभने म चाहिँ अब त्यहाँ तपाईँको अप्रुभ पर्सन भएँ नि, म उभिने, उहाँहरूले निकाले अनि बक्सको यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर यो सबै हेर्नुहुन्छ
ए
कहिलेकाहीँ त अब इभन तपाईँको बक्स पनि अब कुनै तल कुनै अब यसरी हामीले प्लान राख्यो भने एउटा यहाँबाट निकाल्नु, एउटा यहाँ यसरी ऱ्यान्डम चाहिँ
ए ऱ्यान्डमली,
यो निकालेर निकाल भन्यो भने मैले अब कसै भाइहरूलाई बोलाउँछु अनि उनीहरूले आफै खोलेर होइन निकालेर लाने।
ऱ्यान्डमली।
हजुर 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 थकाली दाल सिँगै चाहिँ तपाईँको उमार्नु मिल्ने भयो नि त, अनि अलाउड छैन।
जस्तो यो स्प्लिट बिन्स भन्नुभयो नि तपाईँहरूले, के सिँगै सिँगै ल्याउन गाह्रो छ? ए
जस्तै अब
सिँगै अलाउड छैन?
हजुर सिँगै ग्रेनमा चाहिँ यो फापर पनि छ है, फापर कोदो।
ए
जस्तै अब हामीले चाहिँ यो क्लियर प्याकअप गरेछौँ कि त्यो भयो भने चाहिँ कहिलेकाहीँ उहाँहरूले खोल्नुहुन्न हो, it's very like अब तपाईँको हेर्न मिल्यो नि त, छोपिएको छैन अनि इजिली देखिन्छ। कहिलेकाहीँ चाहिँ अब खोलेर पनि हेर्नुहुन्छ, नत्र भने चाहिँ देख्नु।
यस्तो चिजको उहाँहरूले गुणस्तर कसरी इभ्यालुएट गर्नुहुन्छ नि?
अब उहाँहरूले त्यही मोस्टली उहाँहरूले हेर्ने भनेकै तपाईँको केही छ कि छैन, किरासिरा होल केही छ कि छैन यसमा भनेर नै हेर्ने हो सर।
यसको प्योरिटी
प्योरिटी भनेको त अब ल्याबमा जान्छ।
जान्छ होइन?
हजुर ल्याबमा जान्छ।
यो वेयर हाउस यो के रेन्टमा आउँछ कि तपाईँहरूले लिनुहुन्छ कि?
यो चाहिँ हामीले लास्ट इयर लिएको।
ए तपाईँहरूले लिनुहुन्छ?
हजुर हजुर, यो चाहिँ हाम्रो एक्सटेन्ड गरेको हामीले।
ए but you can own this.
हजुर
ए
यो चाहिँ हाम्रो तपाईँको एभ्री डेको डेलिभरीको लागि प्रिपेयर हुँदैछ। यसरी चाहिँ गाडी युज गरेर निस्किन्छ।
ए यो एभ्री डे नै गइरहन्छ?
हजुर, Monday to Friday
Monday to Friday. एउटा स्टेटबाट अर्को स्टेटमा चाहिँ के छ नि, जानु मिल्छ कि फेरि इन्सपेक्सन हुन्छ?
ए त्यस्तो छैन,
होइन, वन्स यहाँ हाम्रो चाहिँ तपाईँको फाइनल रिलिज भइसकेपछि हामीले चाहिँ अस्ट्रेलियाभरि पाउँछ।
पठाउन पाइयो।
पठाउनुहुन्छ?
हजुर हजुर
यो नुडल पनि नेपालकै, नेपालमै बनायो?
हजुर थुक्पा नुडल्स हजुर, यो पहेँलो सेतो दुइटामा ल्याउँछौँ हामीले।
ए राइट,
यो चिउरा पनि हो, हाम्रो सेतोमा पनि छ, रातोमा पनि छ।
हो हो, यो पनि नेपालबाटै आउँछ?
नेपाल लोकल भक्तपुर सिरप जस्तो भयो यो फ्राइड
गुन्द्रुक तोरीको हजुर, अनि रायोको, हजुर, रायोको,
तोरीको गुन्द्रुक, तोरीको गुन्द्रुक पनि हुन्छ है, यो रायोको सागको गुन्द्रुक।
हजुर।
Nepal Top, सब ठिकठाक।
Grace International, connecting life and learning.
Expert Education and Visa Services, transforming dreams into reality for 20 years.
Success Education and Visa Services. We deliver your success.
Global IME Bank, सबैका लागि bank.
Surya Jyoti life insurance, जीवनको लागि।
Professional Visa, Education and Migration. Provisa.com.au.
Coffee Coffee, where craft becomes your dream.
सुरुवाती दिनमा औसत नेपालीले जस्तै सामान्य मजदुरीबाट सुरु गरेका कक्षपति दम्पतिलाई बिस्तारै व्यवसायले तान्यो र नेपालबाट सामान ल्याएर बेच्न थाले, जसले छिट्टै संस्थागत रूप लियो अनि दिन दुगुना रात चौगुना फैलिन थाल्यो।
यो चाहिँ हामीले सुरुमा बिजनेस स्टार्टमा यो चाहिँ हामीले रेन्टमा लिएको थियौँ। हाम्रो एकजना चाइनिज अनर हुनुहुन्थ्यो पहिला, यहाँको फर्निचरको बिजनेस थियो उहाँको, बन्द भइसकेको। अनि हामीले यो चाहिँ रेन्टमा लिँदा हाम्रो खालि यहाँदेखि तपाईँको यो खम्बासम्म मात्रै लिएको थियौँ हामीले, यति मात्रै थियो हाम्रो स्पेस, यति लिएको थियो। अनि हामीले स्लोली अलिकति फेरि उताको खम्बा बढायौँ।
ए
अनि अनरलाई भन्थ्यौँ क्या, योपालि हामीलाई अलिकति अझै एक्स्ट्रा स्पेस चाहिन्छ, यो आएको छ भन्थ्यो। उसले it's okay no problem भनेर फेरि सारिदिन्थ्यो उसको सामान। अनि हामीले सार्दै सार्दै गएर हामी पछाडिसम्म गयौँ।
रेन्ट बढाउँदै जानुभयो।
हजुर
अनि अहिले यो the owner of this, अनि उहाँले के किन्नुहोस् भन्नु
हजुर, हामीले लियो। होइन, उहाँले हामीलाई हामी सुरु गरेको बेलादेखि नै I know one day you will buy this warehouse भन्थ्यो कि उसले हामीलाई। अनि हामीले होइन होला हामी किन्दैन भन्थ्यो हामीले उसलाई। अनि उसले म स्योर छु तिमीले नै किन्छौ यो भनेर भन्थ्यो उसले।
आफ्टर 5 इयर्स हामीले लास्ट अक्टोबर चाहिँ हामीले
हामीले लियो, हामीले लियो।
अनि he was willing to sell it.
हजुर, उसले त पहिल्यैदेखि तिमी लियो, यो तिम्रो लागि पर्फेक्ट छ, लकी छ यो ठाउँ भनेर भन्थ्यो। अनि हामीले पनि अब अरू ठाउँ पनि हेऱ्यौँ, मेबी मुभ हुने कि अलिकति ठाउँ अरू ठाउँमा भनेर। तर कस्तो भयो भने इमोसनल अट्याचमेन्ट भयो त्यो बिगिनिङबाटै नै भएकोले गर्दा।
योबाट तपाईँ यसमा आउनुभयो भिजामा, which is very nice.
Covid भयो, तपाईँको बिचमा अब ग्याप भयो कोभिडको टाइममा।
त्यही त।
अनि बिगिनिङमा त उहाँ मात्रै हुनुहुन्थ्यो, हामी म चाहिँ प्रेग्नेन्ट थिएँ त्यति बेला, मेरो छोरा जन्मिनेवाला थियो।
ए ए
अनि अलिअलि हेल्प गर्थेँ, तर अब धेरै गर्न सकिएन त्यो टाइममा। अनि उहाँले आफै लोड गर्नुहुन्थ्यो, आफै डेलिभरी जानुहुन्थ्यो, आफै मार्केटिङ गर्नुहुन्थ्यो। The first year was अलिकति होइन, उहाँले सबै गर्नुभयो, एभ्रिथिङ नै उहाँले समेट्नुभयो।
च्यालेन्जिङ थियो, तर तपाईँ एकदम डिटर्मिन हुनुहुन्थ्यो होला होइन?
अहिले अस्ट्रेलियाभर भेटिने नेपाली ब्रान्डका उत्पादनहरूमध्ये ठूलो हिस्सा सगुन ग्रुपले ओगटेको छ। अस्ट्रेलियाका सबै सहरहरूमा 250 भन्दा बढी आउटलेटमा सगुनका सामानहरू पाइन्छ।
नेपालदेखि ल्याउनु नपाउने यो डेरी प्रडक्ट, अब यो छुर्पी हामी नेपालीहरूलाई धेरै मनपर्छ, यो चाहिँ हामीले यहीँ आउटसोर्सिङ गर्छ।
ए
यो
यहाँ यो बनाउने पनि कपाल हुनुहुन्छ दुईजना।
नेपालीहरूले नेपाली
हजुर, उहाँले आफ्नै सुरु गर्नुभयो र हामी उहाँहरूको सबै हामी लिन्छ।
उहाँहरूले पनि कोभिडको टाइममा चाहिँ लकडाउन हुँदाखेरि अब भनौँ न नेपाली प्रडक्टहरू यो यस्तो चाहिँ कसरी बनाउने भनेर युट्युबमा रिसर्च भएर चाहिँ बनाउनु भएको।
ए
व्यवसाय सुरु गर्दा अस्ट्रेलियाको खाद्य सुरक्षा तथा जैविक सुरक्षा सम्बन्धी कानुनको बारेमा कमै मात्र ज्ञान थियो, तर समयले सबै सिकाउँदै लग्यो। अस्ट्रेलियन सरकारले स्थापित गरेको कतिपय नियम र मापदण्डले कैयौँ पटक त दबाव र तनाव पनि भयो। यद्यपि बिस्तारै ती मापदण्डकै कारण व्यवसाय गर्न सहज हुँदै गइरहेको छ।
क्वारेन्टाइन एरियाको बारेमा भनिरहेको थिएँ नि होइन, जस्तै हामीले यो बायोसेक्युरिटी एरिया हामीले यो मार्क गरेर नै राख्नुपर्ने हुन्छ।
ओ
जस्तै अब यहाँदेखि तपाईँले भुइँमा मेरो फेरि यो रि गर्नुपर्ने भएको छ, सबै यो सार्दा सार्दा सरिसक्यो। तपाईँको यहाँबाट यो भित्तासम्म चाहिँ अप्रुभड एरिया हो मेरो। अनि जब कन्टेनर आउँछ, होल्डमा पर्छ, त्यति बेला चाहिँ हामीले यो एरियाभन्दा बाहिर राख्नु पाएन। उहाँहरूले छानेको प्रडक्ट जस्तै चिउरा, अब यो रिक्स प्रडक्टहरू भनौँ न होइन, जे पनि उहाँहरूले छान्नु भएको छ, यसरी प्यालेट गरेर बन्द गरेर अझै थिकली हामीले योलाई ऱ्याप गर्छौँ, बन्द गरेर यसरी राख्छौँ, छुनु पाएन हामीले केही। अनि तपाईँको जब हामीले बुक गर्छौँ इन्सपेक्सन होइन, उहाँहरूलाई हामीले एउटा अफिस दिनुपर्ने हुन्छ।
ए
अनि तपाईँको यो टेबलदेखि लाइटदेखि एभ्रिथिङ उहाँहरूको रिक्वायरमेन्ट अनुसार यो टेबल हामीले कस्टमाइज गऱ्यौँ, किनभने किन्न पाएनौँ बाहिर।
ए राइट,
अनि यो टेबलमै राखेर उहाँहरूले प्रडक्टलाई सबै हेर्ने गर्ने होइन गर्नुहुन्छ।
चेक गर्नु।
हो, विभिन्न कठिनाइका बावजुद पनि उनीहरूले व्यावसायिक यात्रा र नेपाली पहिचानलाई एकसाथ अघि बढाइरहेका छन्। कक्षपति दम्पतिको मेहनतले अस्ट्रेलियामा नेपाली उत्पादन र ब्रान्डको विस्तार मात्रै गरेको छैन, नेपाली कला, संस्कृति र परम्पराको सम्वर्धन पनि गरिरहेको छ।
जस्तै हामीले पूजाको भाँडाहरू पनि ल्याउँछौँ होइन, जस्तै तपाईँको यो अष्टमङ्गल गल्छा भयो होइन,
ए यो पनि अल इयर राउन्ड डिमान्ड छ यसको?
तपाईँको यो चाहिँ नहोला होइन, तर तपाईँको दियो भयो, पूजाको थाली भनेको चाहिँ टाइम टु टाइम गइ नै रहन्छ।
ए गइरहन्छ होइन यिनीहरू तिहार दसैँ।
यस्तो यस्तो प्रडक्टहरू चाहिँ मोस्टली हामीले अब तिहार दसैँको लागि भनेर प्लान गरेर ल्याउने।
कसैले बिहा विवाह सेवा गर्यो भने पनि होला।
हजुर, त्यसको लागि पनि हाम्रोमा त्यो बिहाको प्याक, तपाईँको वर्तमानको प्याक भनेर झोला झोलामा आउँछ।
ए
गुरुहरूले यहाँनिर एउटा समुदाय बनाएर एउटा प्रडक्ट चलाउनुहुन्छ।
ए
दसैँको त्यो रातो सेतो कपडा भयो होइन।
ए नेपालमा भन्दा व्यवस्थित रहेछ, सजिलो।
हो, I think हामी बाहिर देशमा आएपछि चाहिँ हामीले हाम्रो फेस्टिभललाई धेरै झन् सेलिब्रेट गर्छौँ क्या।
हो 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 हो,
जस्तै अब हाम्रो भाइहरूलाई हेर्नु न, 19-20मा आउँछ उनीहरू, 12 पास गर्ने बित्तिकै आउँछ होइन, के पनि थाहा हुँदैन, मम्मीले बनाएको भात खाइरहेको हुन्छ, के पनि थाहा हुँदैन।
करेक्ट।
यहाँ आउने बित्तिकै जब उनीहरूले सबै कुरा आफै गर्न थाल्छ नि, खाना पकाउने, भाँडा धुने, अब फेस्टिभल मनाउने, अनि सिक्दै सिक्दै जाँदा चाहिँ तपाईँको नेपालमा थाहा नभएको कुरा चाहिँ यहाँ थाहा भइरहेको हुन्छ कि।
बनाउने
तपाईँलाई अझै अझ देखाउँछु।
अभियसली हो।
अब हामीले यो तपाईँको घन्टीदेखि सुकुन्डादेखि होइन, नेवारहरूको कम्युनिटीमा एकदमै मोस्टली पूजा गर्दा यो बिना चल्दै चल्दैन। योदेखि तपाईँको यो मानाहरूदेखि लिएर होइन, हजुर माना पनि ल्याउँछौँ हामीले, माना भयो तपाईँको यो हामीले ब्रास कपर गरेर दुइटैमा ल्याउँछौँ, मान्छेलाई अब अप्सन चोइस पनि भयो होइन।
ए माना पनि पाउनु
त्यो अघि मैले भनेको जस्तै तपाईँको अब त्यहाँ नेपालमा केही थाहा हुँदैन, यहाँ आएपछि लक्ष्मी पूजा गर्दा ओहो मानामा चामल भर्नुपर्छ भनेर होइन।
है।
अनि समहाउ I think हामीले हाम्रो सेकेन्ड जेनेरेसनलाई सिकाउने यो हाम्रो चान्स होइन, कसरी चामलमा लक्ष्मी पूजामा तपाईँको मानामा चामल भरेर नि त्यहाँ माथि पैसा हो नि।
ए माना चामल भर्नुपर्छ मलाई पनि थाहा है है। ए हो,
हजुर
दसैँमा पार्नुलाई मक्कल
त्यो माटोकै हो।
माटो।
मक्कल आउँछ तपाईँको सलैचा भनेको त्यो हाम्रो नेवारहरूको सानो भाँडामा रक्सी हालेर खान्छ नि माटोको, त्यो भयो होइन।
ए अँ हो हो हो।
मेरोमा अहिले मैले ठ्याक्कै भेटिनँ तर त्यो छ हजुर। जस्तै दलौचाहरू भयो, यो हाम्रो झुन्डाउने होइन।
अँ ए यो पाइन्छ, यसको सप्लाई राम्रोसँग हुन्छ है।
हजुर, सिजनल तपाईँको दसैँ तिहार अलिक घरमा सजाउने बेलामा हजुर प्लास्टिक
कहाँबाट ल्याउनुहुन्छ यो? पाटनबाटै?
यो आमखोरा भयो होइन, तपाईँको डिफ्रेन्स छ नि, लोटा आमखोरा होइन, त्यो सबै आउँछ।
अँ
तपाईँको अघिको चाहिँ आमखोरा भयो, अब तपाईँको यो तल यो नभएको चाहिँ लोटा,
आमखोरा हो हो। ए यो लोटा
यता यो त मस्ट have जस्तो भयो है पूजामा। यो पूजा प्याकहरू पनि आउँछ। यो चाहिँ तपाईँको नेपालबाट यो गुरुहरूले एउटा गुरु मञ्जरी भन्ने ग्रुप बनाउनु भएको छ, उहाँहरूको प्रडक्ट हो यो। शिलान्यास गर्ने, घर पूजा है।
भनेपछि कन्साइनमेन्ट गइरहन्छ,
हजुर यो हजुर भइरहन्छ।
मुभ गरिरहन्छ।
हामीले एउटा यो ल्याउने भनेको आमाको अचार पनि हो, एकदमै पपुलर प्रडक्ट होइन।
ओहो, यो नेपालको उद्योग।
हजुर, उहाँको छोरा पनि पहिला यहीँ हुनुहुन्थ्यो, अस्ट्रेलियामा हुनुहुन्थ्यो, पछि उहाँ रिटर्न हुनुभयो।
ए
अहिले त्यहाँ बसेर उहाँले राम्रै मम्मी, उहाँको मम्मीलाई सपोर्ट गरेर राम्रो चलाइरहनु भएको छ।
काठमाडौँमा
हजुर काठमाडौँमा।
तपाईँको राम्रो हो, तपाईँहरूले यहाँ पनि म्यानेज गरिरहनु भएको छ, बच्चाहरूलाई पनि टाइम दिइरहनु भएको छ होइन?
हजुर त्यही पहिला जब गरिरहेको थिएँ, अनि पछि अब 1 इयर पछि चाहिँ अब भएन, बाबु पनि 1 वर्ष भयो, अनि अब हेल्प गर्नुपर्छ मैले, उहाँलाई एक्लै छोडेर भएन भनेर दुईजना सँगै जबलाई रिजाइन दिएर।
ए ए फेरि यो तपाईँहरूको यो हुँदा पनि तपाईँ अर्को ठाउँमा जब
मेरो चाहिँ हजुर, मैले चाहिँ हेल्थ एन्ड साइन्समा ब्याचलर गरेको यहाँनिर।
ए
अनि यो तपाईँको एज होममा चाहिँ तपाईँको यो एक्टिभिटिजहरू, तपाईँको उहाँहरूको लाइफस्टाइल अर्गनाइज गर्ने चाहिँ त्यो जब गरिरहेको थिएँ। 10 इयर्स गरेँ मैले।
ए
अनि त्यसपछि चाहिँ अब हजुर।
स्किल त्यसमा छ। भनेपछि तपाईँहरू as a husband and wife team भएर यो सबै सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर,
अनि के कार्य विभाजन कसरी गर्नुभएको छ नि?
नेपालदेखि यहाँसम्म गर्दाखेरि के कस्तो डकुमेन्टेसनहरू गएको सिडनी पोर्टसम्म आइसकेपछि त्यहाँबाट चाहिँ फर्स्ट त्यो डकुमेन्ट हामीले बुझाएर वडा कनेक्सन आएपछि चाहिँ उनीहरूलाई ह्यान्डओभर गर्छ।
ए भनेपछि धेरै पेपर वर्कहरू तपाईँले हेर्नुहुन्छ।
जस्तै नेपालमै पनि प्रडक्ट अर्डरिङ चाहिँ मैले हेर्छु सबै।
ए
जस्तै अब कुन सिजनमा के चाहियो, मस्ट अब हामीलाई चाहिने एकदमै हरेक सिजनमै चाहिने सामान होइन। दसैँ तिहारको लागि के गर्ने, जस्तै माघे सङ्क्रान्ति आउँछ होइन, तपाईँको अब अरू जुनै पनि फेस्टिभलमा के चाहिन्छ त्यो सबै हेर्ने अनि अर्डरिङ फाइनलाइज गर्ने, त्यो चाहिँ मैले गर्छु। अनि जब अब उहाँले भन्नुभएको जस्तै यहाँ आइपुग्छ अनि डकुमेन्टेसन ओके हुन्छ अनि डाइरेक्सन आउँछ बायोसेक्युरिटीबाट, त्यसपछिदेखि चाहिँ तपाईँको यो अब लेबलिङमा के भइराखेको छ, नेपालमा पनि मैले हेर्छु त्यो न्युट्रिसन फ्याक्ट ठिक छ कि छैन, क्यालकुलेसन गर्नेदेखि लिएर होइन, एलर्जीको यो सबै लेबलहरू हेर्ने सबै मैले गर्छु। इन्सपेक्सन गराउने, डेट बुकिङ गर्ने, यो सबै चाहिँ मैले हेर्छु। अनि अब इन बिट्विन अब हामी दुईजना मिलेर स्टाफ हेर्ने, यो सबै त छँदै नै छ होइन। मोस्टली मेरो चाहिँ काम त्यो भयो तपाईँको बायोसेक्युरिटीसँगै गर्ने।
जस्तो यो सामानहरू जुन डिमान्ड या रिक्वायरमेन्ट्सहरू छ नि, डिटेलिङ, यो तपाईँलाई पहिल्यैदेखि थाहा थियो कि तपाईँले काम गर्दै जाँदाखेरि थाहा पाउँदै जानुभयो?
हजुर हजुर, सबै सिक्दै आइयो।
भनेपछि नेपाल गएर पनि तपाईँले एकदम उ गर्नुभयो, रिसर्च गर्नुभयो, तपाईँलाई चाहिने रिक्वायरमेन्ट्सहरू कहाँ छ, कस्तो छ।
हजुर, जस्तै अब पूजाकै प्रडक्ट्सलाई लिएर चाहिँ म चाहिँ मेरो हजुरआमासँग धेरै बसेर हुर्किएकोले मेरो हजुरआमा चाहिँ भट्टराई बाहुनको छोरी, उहाँलाई सबै कुरा थाहा भएको अनि घरमा एकदम धेरै पूजाआजा हुने, अनि मोस्टली पूजामा के चाहिन्छ भन्ने कुरा चाहिँ थाहा थियो।
ए
अनि उहाँसँग मैले सेयर गर्दै गएँ, ओ यताबाट यो युज गरौँ। तर अब नेपालमा म आफै चाहिँ कालिम्पोङबाट हो, अनि मलाई नेपालको त्यति एकदमै सबै त थाहा छैन कहाँ के पाउँछ भनेर है।
ए
अनि त्यसले गर्दा मैले उहाँलाई ओके हामीलाई यो यो चाहिन्छ, यसरी कहाँ पाइन्छ होला, हामी यो खोजौँ भन्दा चाहिँ अनि हामी अब दुईजनै सल्लाह गरेर
तपाईँले यहाँ भित्र्याउने ती सामग्रीहरू चाहिँ नि अझ तपाईँहरूले एक्स्ट्रा केयरफुल हुनुहुन्छ।
हजुर एक्सपोर्ट लेभलमा हामीले होइन यो एक्सपोर्ट क्वालिटी गर्नु पऱ्यो नि बाहिर आएपछि
ए हाम्रो स्थानीय मार्केटमा पाउने भन्दा अझ तपाईँहरूको बेटर हुन्छ।
बेटर क्वालिटीमा आउँछ। हजुर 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 हुँदैन।
दालहरूमा ढुङ्गा कम हुने, गुन्द्रुकहरूमा अन्य बाहिरी पदार्थ त्यति नपाउने।
जस्तै अब यहाँ अफिसरहरू आउँदा उहाँहरूले अब यो खोलेर हेर्नै हुन्छ नि, कतिवटा प्रोडक्टलाई स्योर भएन भने उहाँहरूले काटेरै हेर्नुहुन्छ, काटेर खोलेर जालीमा चालेर होइन, उहाँहरूको एउटा प्रोसिजर हुन्छ, त्यो सबै गरेर हेर्नुहुन्छ। अनि अब उहाँहरूले एक्सप्लेन पनि गर्नुहुन्छ फेरि हामीलाई। उहाँहरूले हामीलाई जहिले पनि भन्नुहुन्छ तिमीहरूलाई हामीले गाह्रो गरेको होइन, we are protecting you, भोलि तिम्रो प्रोडक्टले कसैलाई केही भयो भने त तिम्रो जिम्मा हो, हामीले त्यसलाई मात्रै प्रोटेक्ट गर्न खोजेको, हामीले तिमीहरूलाई प्रोटेक्ट गर्दैछौँ।
A
अनि त्यो हामी कहिलेकाहीँ राम्रो कन्भर्सेसनहरू पनि हुन्छ, उहाँहरूले हामीलाई ट्रेनिङ पनि दिनुहुन्छ, सानो सानो पेपरहरू पनि प्रोभाइड गर्नुहुन्छ, यो पढ, यो भयो भने सिक्छौ तिमीहरूले भनेर।
जस्तो तपाईँहरूले यहाँ ल्याउने जुन सामानहरू छ, नेपालमा त रिटेलिङ हुँदैन है यसको?
हामीले गरेको छैनौँ, हामीलाई इन्क्वायरी चाहिँ आएको थियो, नेपालमा गरेको छ।
ए
नेपालमा हाम्रो त्यहाँको अफिसमा जति जे कुरा हुन्छ फ्याक्ट्रीमा सबै यहाँ आउनको लागि, हजुर एक्सपोर्टको लागि।
ए त्यो केही सोच छ त्यो इन फ्युचर?
अहिले हालैमा चाहिँ छैन, मेबी फ्युचरमा।
सिडनीको स्मिथफिल्ड स्थित सगुन ग्रुपको वेयरहाउसमा केही समय बिताएपछि कक्षपति दम्पतिले हामीलाई नजिकै रहेको सगुन बुचरी र ग्रोसरी सप पनि देखाउँदैछन्।
नमस्कार नमस्कार, thank you thank you thank you.
यो चाहिँ हाम्रो तपाईँको फ्यामिली बिजनेस।
ए तपाईँहरू के परिवार?
हजुर, मेरो बहिनी चाहिँ
ए right, nice meeting, thank you.
यहाँ चाहिँ तपाईँको हाम्रो नेपाली टिपिकल नेपाली प्रडक्टहरू पनि पाइन्छ, जस्तै पुस्तकारी, लाखमरी। यो चाहिँ नेपालबाट ल्याउन पाइन्न, नेपालीहरूले पनि तपाईँको यो स्मल फ्यामिली बिजनेस छन् यस्तो बनाउनेहरू।
ए
नेपालीहरूले नै फार्ममा चाहिँ यो उब्जाएको यो रायो साग कालो
वा, यो नेपालीहरूले नै उत्पादन।
नेपालीहरूले भन्छ।
यो त सबै तपाईँकै उसबाट आउँछ कि? ए
प्रायः हाम्रैबाट आउँछ, तर डिफ्रेन्ट अरू ब्रान्डहरू पनि राख्नु पऱ्यो सबै। मासुको सेक्सन चाहिँ यता छ। हाम्रो नेपालतिरै चाहिँ पाउने जस्तै गरेर यसरी हामीले यो नेपाली मटन टासहरूदेखि लिएर यो तन्दुरी विङ्सहरू म्यारिनेटेड हजुर, हाम्रो यहीँको बुचरहरूले, हाम्रो बुचरले प्रिपेयर गर्छ।
ए यो सबै म्यारिनेट गर्नुहुन्छ, यही गर्छ यो? ए
अनि यो बफ भयो,
यो ए बफेलो यहीँ पाउँछ है?
बफेलो यहीँ पाउँछ हजुर, नेपालको जस्तै हजुर।
यो नेपालको जस्तै बफेलो हो यो?
अनि यो खसीको भुटन मिक्सहरू भयो, सबै कुरो पाइन्छ।
भुटन मिक्स।
जस्तै बोसे, यो खसी हो, गोट हजुर।
यो ल्याम्ब हो कि खसी हो? गोट।
अनि यो गोटको विभिन्न प्रकारको जस्तै Boer goat, baby goat,
यो सबै गोट मिट होइन?
गोट मिटहरू, स्किन पनि अनि स्किन अफ पनि।
ए विथ स्किन पनि छ।
प्रायः नेपालीहरूले चाहिँ स्किन भएको मन पराउँछ।
अनि यो के गोठ यहीँ ल्याएर यहीँ कटिङ गर्ने?
यस्तो हुन्छ तपाईँको, हामीलाई चाहिँ यहाँ ready to cut whole carcass delivery गर्छ सप्लायरले, त्यसपछि यसलाई हामीले कटिङ चाहिँ यहाँ गर्छौँ हजुर।
ए कार्कास नै सप्लाई गर्छ होल।
होल कार्कास उनीहरूले नै क्लिन गरेर, खालि उनीहरूले कट नगरिकन होल बडी चाहिँ सप्लाई गर्छ।
अनि तपाईँहरूले यसलाई खुट्टा पनि रहेछ
खुट्टा पनि छ हजुर। यो चाहिँ हाम्रो प्रिपरेसन एरियाको। यसरी चाहिँ तपाईँको यहाँ कटिङ यसरी
यो काट्न रेडी भयो। सबै लेखा हुन्छ होइन? क्लाइन्ट सपन बुचरी।
तपाईँको यहाँको ल अनुसार चाहिँ तपाईँको यसरी चाहिँ ट्यागिङ भएर यो कहिले चाहिँ यो काटेको र प्रोसेस भएको भन्ने कुरो चाहिँ यसरी चाहिँ मेन्सन भएको हुनुपर्छ।
ए
उनीहरूले उता जुन यो एभोटारमा हुन्छ सबै कुरा
ए अरू स्टेटमा पनि यहीँबाट पठाउनुहुन्छ?
हजुर। त्यो अघि न प्यालेट बनाएको थियो नि हामीले ग्रोसरीको, सेम त्यही उसमा तर फ्रोजन गरेर पठाउने।
Move Media presents Yo Nepali Siruchali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, 7 Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
सफलता र सङ्घर्षको कथा सुन्दै कक्षपति दम्पतिको आग्रहमा हामी उनीहरूको निवास पनि जाँदैछौँ। कक्षपति दम्पतिले आफ्नो व्यवसायको दायरा दिनदिनै फैलाइरहेका छन्।
ए ल नमस्कार नमस्कार।
फेरि स्वागत छ मेरो मम्मी।
ए नमस्कार, तपाईँ पनि यतै हुनुहुन्छ?
नमस्कार। हजुर, फेरि
ए भनेपछि यसमा यहाँ बसेपछि 3 इयर्स भयो।
3 इयर्स भयो हजुर।
अनि योभन्दा अगाडि?
पहिला हाम्रो घर थियो अर्को, त्यो चाहिँ तपाईँको युनिट टप फ्लोरमा थियो, अनि अलिकति सानो पनि थियो।
ए
अनि अब बच्चाहरू भएपछि रुम चाहिने भयो, अनि बाहिर आउटडोर सानो चाहिने भयो।
अँ अँ
त्यसले गर्दा अब त्यो टाइममा अलिकति बिजी भइन्थ्यो। अनि यसो हेऱ्यो, ल ठिक छ अहिलेको लागि भन्यो, यो लियौँ। अहिले चाहिँ अब बाबु 5 इयर्स भयो, उसले अब के भन्छ भने I need my own room, दिदीको मात्रै रुम छ, what about me?
A okay. ए
अनि यसो सोच्यो अब ठिकै हो, ठुलो भइरहेछ है अनि भनेर अब ल अब हाम्रो यो एउटा ड्रिम हाउस किन्ने एउटा हाम्रो दुईजनाको ड्रिम पनि थियो है।
अनि त्यो भएकोले अब ल भनेर अस्ति हेऱ्यौँ हेऱ्यौँ, 3 महिना भयो, थाक्यौँ हेर्दा हेर्दा। अब सबै कुरा टिक हुँदैन बक्सेसहरू, बरु अलिअलि चाहिँ आफै गरौँ भनेर अनि हामीले एउटा चाहिँ अब फाइनली लियो।
लिएपछि आफूले पनि के गर्नुभयो त्यहाँ?
होइन, त्यो ब्रान्ड न्यू होम हो, एभ्रिथिङ is there.
ए
अनि खालि अब अलिकति एउटा सानो मन्दिर नेपाली स्टाइलमा, अलिकति अगाडि नेपालको जस्तै केही मूर्तिहरू राख्ने होइन, त्योहरू छ। अब त्यसलाई चाहिँ अब बिस्तारै मुभ भएपछि बिस्तारै गर्न पर्ला।
यो के 3 बेडरुम यहाँ?
यो चाहिँ 3 बेडरुम होम भयो, अबको चाहिँ 6 बेडरुम होम।
6 बेडरुम
हजुर, सो इन्क्लुडिङ अ मम्मी, अब सबैलाई एउटा एउटा, अनि फेरि गेस्ट, फेरि मेरो सासु ससुरा पनि आउनुहुन्छ टाइममा, उहाँहरूलाई एउटा होइन, सबैलाई इन्क्लुड गरेर।
6 बेडरुम प्रशस्त पुग्यो।
हजुर,
तपाईँको छोरी चाहिँ नि 9 वर्ष अहिले, छोरा 5 वर्ष।
9 वर्ष, हजुर, 5 वर्ष। हजुर
ए भनेपछि तपाईँहरू आएको 18 वर्ष भयो।
हजुर।
तपाईँ चाहिँ आउनु बित्तिकै पढ्नुभयो तपाईँ चाहिँ नि?
म डिपेन्डेन्ट भिजामा
ए अनि तपाईँले पनि के गर्नुभयो, पाउनुभयो?
जब खोज्न थालेँ। फर्स्ट इयर मेरो फर्स्ट जब चाहिँ म एउटा रेस्टुरेन्टमा गएँ, अनि मैले इन्टरभ्यू दिएँ, अनि मलाई लियो।
फर्स्ट जब के थियो त?
अनि भोलिपल्ट ठुलो एउटा इन्गेजमेन्ट पार्टी थियो त्यहाँनिर, अनि उसले मलाई एउटा टी सर्ट दियो युनिफर्म लाउनु, भोलि तिम्रो 5 बजीबाट सिफ्ट ओके भनेर।
ए
अनि म गएँ, अनि एकदम खुसी भएँ, म आज फर्स्ट जबमा जाँदैछु भनेर गएँ, पुगेँ। अनि एकदम बिजी हुन थालेँ अब बिस्तारै बिस्तारै है। अनि तपाईँको अनर लेडी चाहिँ मेरो पछि पछि टाउकोमा कराउँदै हिँड्छ, पछि पछि, उता जा उता जा उता जा उता जा भनेर है। अनि तपाईँको 11 बजेपछि चाहिँ मलाई टु मच भयो क्या, I can't take it any more भन्ने भयो। अनि यस्तो रिस उठ्यो। अनि मैले टी सर्ट त्यसको भित्रबाट मेरो आफ्नो सर्ट थियो अनि उसको टी सर्ट थियो, टी सर्ट खोलेर लात्दा भयो भने त्यसको मुखमा फालेँ।
फर्स्ट डेमै?
हजुर, it was too much.
फर्स्ट डे
त्यति बेला सर्टन टाइमको लागि उहाँ बाहिर जानुभएको थियो, उहाँको आफ्नै स्ट्रगल छ फेरि होइन।
पढाइ गरिरहनु भएको थियो कि
होइन, म त्यतिखेर फार्ममा काम गर्न गएको थिएँ।
अनि त्यसपछि म अलिकति ब्रेक लिएँ। अनि त्यसपछि मेरो एकजना बहिनी सँगै एउटा हामीसँगै बस्ने बहिनी थियो, अनि उसले दिदी मेरो मैले क्लिनिङमा काम पाएको छु, नयाँ हाउसहरू चाहिँ ब्रान्ड न्यू हाउसलाई चाहिँ पुसपास गरेर सफा गर्ने अनि रेडी टु गो सेल है, अनि गर्ने भनेर सोधेँ। अनि मैले पाएको छु, तपाईँले पहिला मेरो इन्टरभ्यू दिनुहोस् भने। बहिनीको इङ्ग्लिस अलिकति राम्रो थिएन, मैले ऊ भएर चाहिँ मैले उसको इन्टरभ्यू दिएँ होइन, अब फोनमा फोन इन्टरभ्यू।
मिल्छ त्यस्तो? ए ओके ओके।
अनि मैले ऊ भएर कुरा गरेँ, अनि उसले जब पायो पास भएर। अनि उसले भने अर्को पनि भ्याकेन्सी छ, अब तपाईँ इन्टरभ्यू दिनुहोस् भने। अनि मलाई गाह्रो भयो, अब त्यही भोइस त्यही स्टाइलमा होइन, अलिअलि मिलाएँ। अनि मैले कुरा गरेँ, काम पाएँ। हामी त्यस्तो घर सफा गर्न जान्थ्यौँ कि
ए अनि त्यो दिनभरि सफा गर्नु?
उनीहरूले आवरली पे गर्दै जान्थ्यो। अनि गऱ्यो, अनि फर्स्ट पे आयो 500 अस्ट्रेलियन डलर ट्याक्समा, ब्याङ्कमा त्यो पे है, त्यो क्लिनिङको पे $500।
अँ
It was a big deal.
अँ
Wow, $500 होइन, आफ्नो कमाइ फर्स्ट, एकदमै ह्याप्पिएस्ट मोमेन्ट थियो त्यो आउनु, ब्याङ्कमा $500 आयो।
राइट। अँ
स्टिल मैले यसो सोचेँ भने कस्तो खुसी लाग्छ क्या मलाई त्यो 500 सम्झेर। अनि बिस्तारै साथीहरूसँग कुरा भयो, अनि एज होममा ट्रेनिङ गर्छ नि एज अ नर्स एसिस्टेन्ट भयो। अनि मेरो साथीले चाहिँ सजेस्ट गरेर हामी गयौँ ट्रेनिङमा, गऱ्यौँ। जब पाउनु एकदमै गाह्रो थियो। अनि बिस्तारै यसरी गर्दा गर्दै एक वर्षपछि part time, permanent part time भयो, हप्ताको 2 दिन चाहिँ कन्फर्म, अनि अरू चाहिँ अब तपाईँको क्याजुअली बोलाउने।
ए
मैले चाहिँ अस्ट्रेलियामा आएर नगरेको कामै छैन।
ए तपाईँको यो फर्स्ट चाहिँ पहिलो हो, पहिलो जब
स्टार्टिङ त होइन, मेरो पहिलो जब चाहिँ तपाईँको कार वासिङ थियो।
कार वासिङ।
कार वासिङ मैले धेरै गरेँ, 2 हप्ता गरेँ। त्यो टाइममा चाहिँ अब कुनै पनि एउटा पर्मानेन्ट काम पाउनै गाह्रो भएको भएर मैले 1-1.5 वर्ष चाहिँ क्याजुअल कामहरू,
कति वर्षसम्म गर्नुभयो जस्तो अड जब्सहरू?
अड जब्सहरू सुरुको 2-3 वर्ष।
ए भनेपछि तपाईँले यो सगुन ग्रुप स्टार्ट गरेको त 6 वर्ष छ होइन?
6.25 वर्ष।
भनेपछि 18 वर्ष तपाईँहरू आएको भयो, भनेपछि 12 वर्ष चाहिँ तपाईँहरूले यस्तै।
हजुर, मेरो चाहिँ पर्मानेन्टै भयो। उहाँले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट गर्नुभयो।
ए भनेपछि यो सगुन ग्रुप स्टार्ट गर्नुभन्दा अगाडि तपाईँको लास्ट जब के थियो?
लास्ट जब चाहिँ क्लिनिङको थियो, प्लस ट्याक्सी पनि थियो।
क्लिनिङ। ए
त्यतिखेर मैले दुवै साइड बाई साइड क्लिनिङको पनि तपाईँको चाहिँ कन्ट्र्याक्ट थियो मेरो, त्यस्तो ठुलो थिएन तर सानो 5-6 जनाको टिमको चाहिँ मैले एउटा सानो कम्पनी रन गरेर राखेँ।
ए ए तपाईँको माइती चाहिँ नि कहाँ अरे?
कालिम्पोङमा। हजुर हजुर हजुर, स्कुल जाने सबै कालिम्पोङमा गऱ्यो।
कालिम्पोङमा तपाईँको माइती भनेपछि जन्मिने हुर्किने काम त्यही नै भयो। अनि काठमाडौँ कसरी आउनुभयो नि?
काठमाडौँ चाहिँ मेरो एकजना कजन दिदी हुनुहुन्थ्यो, अनि उहाँको होइन, उहाँ चाहिँ कालिम्पोङको, भेनाजु चाहिँ धनगढीको, तर भेनाजु चाहिँ काठमाडौँमा लयर हुनुहुन्थ्यो।
उहाँ काठमाडौँमै बस्नुहुन्थ्यो? ए
2005-6को टाइममा मेरो हजुरआमा बित्नुभयो। अनि एक टाइममा म एकदमै कस्तो पनि उदास लाग्यो मलाई, कालिम्पोङ बस्नु मन लागेन। अनि ल नि त 1-2 महिना म काठमाडौँ पनि घुम्छु, भेनाजुले पनि बोलाउनु भएको छ भनेर म घुम्न आएको। आएपछि अलिकति बसेपछि काठमाडौँ एकदम रमाइलो लाग्यो।
ए
अनि एउटा राम्रो कुरा, मलाई काठमाडौँमा कसैले चिन्दैन, मैले कसैलाई चिन्दिनँ।
हो,
अनि मलाई बाटो हिँड्दा पनि रमाइलो लाग्थ्यो क्या, मलाई कसैले चिन्दैन, म पुतली सडकमा हिँडेछु, म कहीँ हिँडेछु, रमाइलो।
जे गरे पनि
अनि मलाई अलिक अब बस्न मन लाग्यो। अनि मैले मेरो मम्मीलाई म अलिक टाइम बस्छु, म एक्सप्लोर, हजुर म एक्सप्लोर गर्न चाहन्छु भनेर चाहिँ उहाँलाई भनेर म अलिक टाइम बसेँ।
दिदीसँगै बस्नुभयो? कति टाइम बस्नु?
तपाईँको झन्डै 2 इयर्स हजुर, तर जाँदै आउँदै कन्टिन्युसली होइन, उहाँसँग बसेँ हजुर, उहाँसँग।
2 इयर्स बस्नुभयो? ए, तर दिदीसँगै बस्नुहुन्थ्यो। अनि उहाँसँग कसरी भेट्नुभयो?
अनि हाम्रो एउटा कमन फ्रेन्डको थ्रु, कमन फ्रेन्डले इन्ट्रोडक्सन गराइदियो। अनि ओके जस्ट हजुर
नम्बरहरू एक्सचेन्ज भयो। अनि त्यहाँबाट 5-6 मन्थ्स त एज अ फ्रेन्ड नै भेट्ने भयो।
ए, त्यति बेलासम्म त काठमाडौँमै हुनुहुन्थ्यो।
त्यसपछि हामी
हजुर
बिहा गरेको त 2-3 महिनामा हामी अस्ट्रेलिया आइहाल्यौँ।
कस्तो इन्ट्रेस्टिङ लाइफ होइन तपाईँहरूको?
हजुर
म्यारेज पनि इन्ट्रेस्टिङ, एउटा च्यालेन्जिङ, त्यसपछि दुवैजना यहाँ आउनुभयो, संघर्ष गर्नुभयो र इभेन्चुली एउटा छोटो पिरियडमा तपाईँहरूले थालेको यो सगुन ग्रुपले चाहिँ नि एउटा सक्सेसको बाटो लियो होइन? ल, तपाईँहरूलाई गुड लक होइन?
thank you,
just अहिलेसम्म गर्नु भएको छ and wish you all the best for further journey.
thank you.
जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा केही कुराहरू दिन चाहन्छु दुवैजनालाई। नेपाल जानुभयो भने यो स्पार्क कार भन्ने एउटा रेन्ट कार ऊ छ, कम्पनी छ, एकदमै नेपालको नम्बर 1 कम्पनी, ठुलो कम्पनी छ। तपाईँहरूलाई एयरपोर्टबाट पिकअप या ड्रप चाहियो भने तपाईँले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ नि
त्यो त एकदमै हामीलाई युजफुल कुरा।
एकदमै युजफुल कुरा, एकदमै।
एयरपोर्टमा लिन आइदिन्छ यो गाडी। सो this is that. अनि तपाईँले सुन्नुभयो होला, नेपाल टप भन्ने कम्पनी छ नेपालमा, कन्स्ट्रक्सन्सको सामानहरू बेच्ने, पाइपिङहरू यताउति गर्ने। अनि उहाँहरूको तर्फबाट चाहिँ तपाईँलाई एउटा सानो सुभिनियर The hearing हो है।
Yes, thank you.
हस्, thank you,
And good luck, thank you so much है।
thank you, thank you.
केही दिन अघि मात्र सिडनीको ओभनमा अस्मान्डु बजारको नयाँ शाखा पनि सञ्चालनमा आएको छ। उनीहरूको पौरख हेर्दा यस्तो लागिरहेको छ कि नेपाली उत्पादन पनि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने स्तरका छन्। नेपाली उत्पादनलाई पनि विश्व बजारमा फैलाउन सकिन्छ। नेपाली उत्पादनको विश्वव्यापीकरणमा रात दिन खटिरहेका यी जोडीको मेहनत र सफलता देख्दा मलाई पनि भन्न मन लागिरहेको छ, यो नेपाली शिर उचाले।
Move Media presents Yo Nepali Siruchali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, 7 Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Wardrobe Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.